एक जमानाको कुरा हो, कुनै जङ्गलमा दुईवटा भ्यागुता बस्ने गर्थे। ती भ्यागुता एकअर्काका असाध्यै मिल्ने साथी थिए। एउटा मोटो थियो र अर्को पातलो। एक दिनको कुरा हो, जब ती भ्यागुता उफ्रदै उफ्रदै गाईको गोठ नजिकै आइपुग्छन्, त्यहाँ तिनीहरूले एउटा बाल्टी देख्छन्। त्यस बाल्टीभित्र के होला भन्ने उनीहरूको मनमा जिज्ञासा जाग्छ। आफ्नो जिज्ञासा मेटाउनको लागि ती भ्यागुताहरू उफ्रेर बाल्टीभित्र पस्छन् र उक्त बाल्टीभित्र दुध भएको कुरा थाहा पाउँछन्। त्यसपछि ती भ्यागुताहरू बाल्टीबाट निस्कन खोज्छन्, तर बाल्टीको किनारा चिप्लो र चिल्लो भएका कारण तिनीहरू त्यहाँबाट निस्कन सक्दैनन्। लामो समयसम्म पौड्दा पौड्दा थाकेर लोत परेको मोटो भ्यागुताले पातलो भ्यागुतालाई भन्छ, साथी, म धेरै थाकिसकेँ, अब म धेरै बेर पौड्न सक्दैन, म छिट्टै मर्नेछु। त्यतिकैमा पातलो भ्यागुताले जवाफ दिन्छ, साथी, त्यसो नभन, हामीलाई बचाउन कोही न कोही अवश्य आउनेछ, केही समय धैर्य गर। केही समयपछि मोटो भ्यागुतो पौड्न छोड्छ र दुधमा डुबेर मर्छ। आफ्नै आँखा अगाडि आफ्नै मिल्ने साथी मर्दा र उसलाई बचाउनको लागि आफूले केही पनि गर्न नसक्दा पातलो भ्यागुतो अत्यन्त दुखी हुन्छ र गहभरि आँसु पार्छ। पातलो भ्यागुताले भने अझै पनि हार मानेको थिएन। बाहिर निस्कने आशमा उसले अझ जोड जोडले पौडी खेल्न र उफ्रन थाल्यो। यसरी लामो समयसम्म दुधमा पौडी खेल्दा उक्त दुध नौनीमा परिणत हुन्छ र भ्यागुतो त्यसै नौनीमा टेकेर उफ्रदै बाहिर निस्कन्छ। यसरी नयाँ जीवन पाएकोमा उसको खुसीको सीमा रहँदैन। साथीहरू, हाम्रो जीवनमा पनि यस्ता कठिनाई र विपदहरू आइरहन्छन्, तर ती कठिनाई र बाधा अडचनलाई सामना गरेर सङ्घर्षशील रहेर अगाडि बढ्न सक्नु नै हाम्रो जीवनको महान उपलब्धि हुन्छ।